आज हाम्रो साथमा हुनुहुन्छ स्पष्ट वक्ता अधिवक्ता भूमिनन्द चुडाल।
नन्द,
नमस्कार हजुर।
नमस्कार।
अहिलेको यो बालेन सरकारलाई
यो जेनजीको मागहरू पुरा गर्ने सम्बन्धमा सुशीला प्रधानमन्त्रीज्यूले गर्नुपर्ने काम अहिले बालेन सरकारले जुन सुरुवात गरेको छ, यो एकदम एउटा जनताको न्यायको लागि गरिएको एउटा कदम हो। यसपछि आउने थुप्रै कदमहरू, थुप्रै मुद्दाहरू आउन सक्छन् केपी शर्मा ओलीको विरुद्ध।
ए अझै मुद्दा आउन सक्छ, तर यहाँ त प्रतिशोध भयो भनिराखेका छन्, यहाँ त प्रतिशोध भयो त नि।
त्यस्तै होइन, कसैलाई समाउँदाखेरि कुनै कारणले समाइन्छ, तर त्यसका पछाडि आएका मुद्दाहरू चाहिँ के भने क्रमैसँग ल्याइन्छ। अब उहाँका कति यो बिचमा गणतन्त्रका यता उहाँले के के कस्ता कामहरू गर्नुभएको छ, देश र जनताहरूलाई आश्वासन दिएर ती आश्वासनका विरुद्ध गरेका कामहरू है, उहाँले जनतालाई जनताको विकासको पक्षमा गरेका कामहरू, उहाँले एउटा सही निर्णय लिएर जनतालाई आफ्नो जीवनस्तर अगाडि बढाउने गरेका कुराहरूमा हामीले उहाँलाई धन्यवाद दिन सकौँला। तर जुन किसिमको भ्रष्टाचार बढेको थियो, कोरोनामा मान्छेहरूलाई जुन किसिमले थुनेर राखिएको थियो, त्यो पीडाहरू बिर्सेकै थिएन मान्छेहरूले। त्यो भित्र औषधि बाँड्ने नाममा विभिन्न चाहिँ तपाईँको ठेकदारहरूलाई भ्रष्टाचारको काण्डहरूमा चाहिँ सहभागी गराइयो। विभिन्न ठेक्कापट्टाको काममादेखि लिएर राष्ट्रका हरेक
ए भन्दै भन्दै ती भ्रष्टाचारका कुराहरू सुदन गुरुङ र बालेन शाहलाई थाहा छैन भनेर तपाईँले सम्झाउँदै हुनुहुन्छ।
होइन हरेकसँग छन् यो
अब यो छोड्यो, यो यी त छँदैछन्। पूर्व प्रधानमन्त्री चार चारचोटि प्रधानमन्त्री भइसकेका पूर्व प्रधानमन्त्री नेकपा एमालेको अब वर्तमान अध्यक्षज्यू पक्राउ पर्नुभयो, शक्तिशाली व्यक्ति, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
एकदम सबैलाई यो एकदम तपाईँको गणतन्त्रमा एकदम गणतन्त्रमा आइसकेपछि जे जति भ्रष्टाचारका मुद्दाहरू छन् सम्पूर्ण चाहिँ के छ भन्दा सबै प्रधानमन्त्रीहरूले गरे।
यो कानुन सम्मत छ त? यो तपाईँ वकिल अधिवक्ता हो। तर उहाँ त भ्रष्टाचारको मुद्दामा पक्रिएको होइन नि त, जेनजी आन्दोलनमा।
सुन्नुहोस् न, मैले भन्दैछु त, अहिले जेनजी आन्दोलनको क्रममा जुन पक्रिएको छ, कसैलाई बाटोमा हिँड्दा हिँड्दै ठक्कर दिएर समातिन्छ, तर समातिसकेपछि उसका बारेमा अरू मुद्दाहरू छ भने खोतलिन्छ, त्यसमा अनुसन्धान गरिन्छ। त्यसकारण उहाँले जेनजी आन्दोलनमा उहाँलाई जुन किसिमले एउटा बहाना बनाएर समातिएको छ, त्यो वास्तवमा त भोलि अदालतले त्यो के भन्दा त्यसको विषयमा कानुन र संविधानसँग छ छैन भन्ने विषयमा अदालतले हेर्ने नै छ। र अहिलेको अवस्थामा जुन एउटा पीडितहरू थिए, जुन एउटा आन्दोलनमा 23 गते जुन मृत्यु भएको छ बच्चाहरू एउटा भविष्यका कर्णधारहरूको, तिनीहरूको बारेमा न्याय गर्नु जरुरी थियो। तपाईँको 2046 सालको आन्दोलन यता चाहिँ तपाईँ आन्दोलनको नाममा नागरिकहरूलाई चाहिँ दमन गर्ने, नागरिकहरूलाई मार्नेहरूमाथि कारवाही भएको थिएन। यो राम्रो सुरुवात हो। यसले 2046 सालपछिका 2046 साल 62 सालको आन्दोलनमा गरिएका हरेक काममा पनि के भने अपराधीहरूलाई चाहिँ के भन्दाखेरि कठघरामा उभ्याउनुपर्छ। किन भन्दाखेरि यो सबै एउटा जनताले गर्ने प्रोटेसन, जुन संविधान अन्तर्गत उसले विरोध गर्न पाउने अधिकार छ, त्यो विरोध प्रदर्शन गर्दा उसको ज्यान जान्छ, उसले थुनामा पर्नुपर्छ, उसले हत्कडी लाग्नुपर्छ भने त्यो संविधान विपरीत कार्य हो। त्यसकारण शान्तिपूर्ण तरिकाले बिना हात हतियार संविधान अन्तर्गत गएको काममा कसैले के छ भन्दाखेरि गोली चलाउने, लाठी प्रयोग गर्ने अथवा उसलाई चाहिँ के भने मार्ने किसिमको, हत्या गर्ने किसिमको जुन एउटा नागरिकको जीवनलाई समाप्त पार्ने जुन काम भयो 23 गतेको घटना र 24 गतेको घटना पनि उत्तिकै जिम्मेवार छ। यो दुईटै घटनाका दोषीहरूलाई चाहिँ ल्याउनु पर्छ घटनामा भनेर सुरुदेखि नै मैले बोलेको हो। दुईटै घटना 23 र 24 गतेको घटनामा संलग्नहरूलाई के भन्दाखेरि अपराध अन्तर्गत आपराधिक कार्यमा चाहिँ के भन्दाखेरि दोषी ठहराउनुपर्छ। किनभने यो दुईटै देश र जनताको लागि, नेपाल र नेपालीको लागि, नेपाल र नेपालीको भावनाको विपरीत, संविधानको विपरीत हो दुईटै घटना।
यो
यो मैले सुरुदेखि नै भने हो तपाईँको। त्यसकारण यस्तो घटनामा दोषीहरूलाई नल्याउँदा के हुन्छ भन्दाखेरि न्याय चाहिँ मरेर जान्छ। न्याय मर्न दिनु भएन, न्याय मर्न दिनु भएन।
न्याय मर्न दिनु भएन,
दोषीहरूलाई त कठघरामा उभ्याउने, अनुसन्धान गर्ने कुराहरू त राज्यले गर्न पाउनुपर्छ नि, त्यो गर्न पाउनुपर्छ।
पर्यो पर्यो।
उहाँ निर्दोष होला, भोलि निर्दोष छ भने उहाँले सफाइ पाउनुहुन्छ, अदालतबाट सफाइ पाउनुहुन्छ, होइन? कानुनले, संविधानले अनुसन्धानमा लगेको व्यक्ति प्रधानमन्त्री नै होस् अथवा जोसुकै होस् न, संविधानभन्दा माथि त कोही छैन नि।
कोही छैन, कोही छैन।
इभन राष्ट्रपतिलाई पनि लान सकिन्छ हामीले, किन नसक्ने? उसले पनि देशको चाहिँ हित विपरीत संविधान अनुकूल चाहिँ संविधानलाई संरक्षण गर्न सकेको छैन भने त्यस्तो राष्ट्रपतिलाई पनि कठघरामा ल्याउनुपर्छ, हामी ल्याउनुपर्छ।
ल्याउनुपर्छ।
किनभने देश त हाम्रो हो नि, हामी नागरिकको हो, हामी नेपाली जनताको नेपाल हो। त्यसकारण नेपाल र नेपाली रहे मात्र हाम्रो देश चाहिँ के भन्दाखेरि हाम्रो झन्डा फहराउँछ, हाम्रो शासन सत्ता चल्छ, हाम्रो राजनीति चल्छ। त्यसकारण उहाँलाई जुन अहिले गिरफ्तार गरेको छ, प्रतिशोधभन्दा पनि सबैलाई गरेको हो भन्ने कुरा देखाउनलाई प्रतिवेदनले उल्लेख गरेका सबैलाई कारबाहीमा ल्याउनु पर्यो। त्यसपछि भ्रष्टाचारका फाइलहरूमा एकदेखि अर्कोलाई सबैलाई क्रमैसँग लानुपर्ने हुन्छ, लानु पर्यो।
लानु पर्यो।
जोसुकै होस्, पूर्व प्रधानमन्त्री जोसुकै होस्, त्यसले के भने अनुसन्धानको घेरामा गएर यदि अदालतबाट उसले सफाइ लिन्छ भने ठिक छ, होइन भने यो गणतन्त्रमा 2046 सालदेखि यता आएका प्रधानमन्त्री होस्, मन्त्री होस् वा राज्य सत्ताका नजिक भएर लुटेका ठेकदारहरू होस् या व्यापारीहरू होस्, जोसुकै जसले चाहिँ राज्यको दोहन गरेको छ, जसले राज्यलाई लुटेको छ, जसले नागरिकहरूलाई बिचल्ली बनाएको छ, जसले नागरिकहरूले तिरेको करलाई आफ्नो निजी सम्पत्तिको रूपमा उपयोग गरेको छ, त्यस्तो विषयवस्तु चाहिँ अहिलेको सरकारले उठाउनुपर्छ। आमूल परिवर्तनको पक्षमा जनताले जनमत दिएको छ। आमूल परिवर्तन गर, तिमी देशलाई के भन्दा भ्रष्टाचार मुक्त गर, देशलाई अन्याय मुक्त गर, न्यायालयलाई स्वतन्त्र गराऊ। त्यसकारण देशको भविष्य सुनिश्चित गर, सार्वभौम सत्तालाई रक्षाको लागि सुनिश्चित गर भन्ने किसिमको अहिले जुन जनमत प्राप्त भएको छ यो दुई तिहाईको सरकारलाई, यो सरकारले आफ्नो खुट्टा नकमाइकन प्रतिशोधको भावना नदेखिने किसिमले कारवाही गर्नुपर्छ। त्यसकारण प्रतिशोधको भावना देखिने खालको अथवा प्रतिशोध गरेको जस्तो ठहरिने खालको कारवाही अगाडि आउनु हुँदैन,
त्यस्तो हुनु भएन।
त्यस्तो हुनुहुन्न।
अबको सरकारले के छ, अब केपी ओली रमेश लेखकलाई मात्रै पक्रेर ओगरलाई कि अरूलाई पनि अब धेरै छ, यहाँ त धेरै छ भ्रष्टाचार खोल।
होइन,
सुदन गुरुङले भन्नुभएको छ एक एकलाई छोड्दैनँ म भन्नुभएको छ।
त्यो 23 गतेको घटनामा संलग्न सबैलाई क्रमशः समात्दै जानुपर्छ, क्रमशः सबैलाई समात्नुपर्छ।
त्यसबाट यो घटनामा जति पनि छन्।
हो। त्यसपछि 24 गतेको घटनामा पनि सबैलाई के भन्दाखेरि क्रमशः कानुनको दायरामा ल्याउनुपर्छ। त्यसपछि तपाईँ 46 सालदेखिका यताका भ्रष्टाचारका फाइलहरू जे जति छन्, राज्य नेपाललाई, नेपालको नेपाली र नेपालीको हित विपरीत गरेका सन्धिहरूदेखि लिएर नेपाल र नेपालीलाई भ्रष्टाचारमा डुबाएका फाइलहरूदेखि लिएर यी सम्पूर्ण फाइलहरू चाहिँ के भने कारवाहीमा आउँछन्, न्याय गर्छ भनेर स्वतन्त्र पार्टीलाई के भने जनताले विश्वास गरेका छन्। यो विश्वास र यो अवसरलाई चुकायो भने इतिहासमा फेरि योभन्दा ठुलो एउटा किसिमको कलङ्क फेरि रहन सक्छ। त्यसकारण यो अवसरलाई सन्तुलित तरिकाले जोसभन्दा पनि होस बढी पुर्याएर, जोसभन्दा पनि होस बढी पुर्याएर यो देशलाई के भने अब सही ट्र्याकमा लानु पर्यो, विकासको गतिमा लानु पर्यो। पत्रकार महोदयहरूले पनि एउटा सकारात्मक रूपले यो सरकारलाई सहयोग गरेर यो सरकारलाई एउटा पोजिटिभ रूपले चाहिँ हामीले अगाडि लगेर एउटा निष्कर्ष निकाल्यो भने त्यो कोही पनि काङ्ग्रेस रहेनछ, कोही पनि एमाले रहेनछ, नेपाली जनताहरू पार्टी होइन रहेछ नि, वास्तवमा स्वतन्त्र रहेछ। मैले धेरैदेखि सुरुदेखि नै भन्दै आएको नेपाली जनता स्वतन्त्र हो, कसैको दास होइन। त्यसकारण आज दास होइन भन्ने कुरा देखाइरहेका छन्। त्यसकारण यो कोही नै पार्टीले दम्म लिनुहुन्न, यो मेरो पार्टीका कार्यकर्ता हुन् भन्ने किसिमको दम्म लिनुहुन्न। नेपाली जनता कुनै पार्टीको कार्यकर्ता होइनन्, यो नेपाल र नेपालीको लागि आफ्नो सार्वभौम सत्ता प्रयोग गरेका नेपाली जनता हो। त्यसकारण अहिले जुन अवसर दिएको छ, जुन चाहिँ अधिकार दिएको छ, जुन जनमत दिएको छ, यो जनमत अन्तर्गत कसैलाई पनि प्रतिशोधको भावना नराखिकन, प्रतिशोध देखिने खालको व्यवहार नगरिकन एकदम स्वच्छ रूपले सबै अङ्गहरूलाई स्वतन्त्र रूपमा चल्न दिएर अख्तियारलाई, सिआइबीलाई, तपाईँको प्रहरीका सम्पूर्ण अङ्गहरूलाई स्वतन्त्र रूपमा अनुसन्धान गर्न दिएर हरेक अनुसन्धानका भ्रष्टाचारका फाइलहरूलाई अगाडि बढाउनुपर्छ।
नगरिकन।
त्यस्तो गरेको खण्डमा मात्रै पारदर्शी ढङ्गले कुनै पार्टी अथवा कुनै व्यक्ति लक्षित नगरिकन समष्टिगत रूपमा राज्यमा भएका भ्रष्टाचारहरूको अनुसन्धान र त्यसको लागि राज्यबाट गरिने कारबाहीमा सरकारले चाहिँ पहल गर्नुपर्छ।
अब नेकपा एमाले पुरा आन्दोलन निकालिराखेको छ, आन्दोलन गरिराखेको अवस्था छ। केपी ओली पक्राउ गरेको विरोधमा बिहानैदेखि बालेन सरकार मुर्दाबाद, बालेन मुर्दाबाद, सुदन गुरुङ मुर्दाबाद भनेर चाहिँ यहाँनिर आन्दोलन गरिराखेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
यो सरकारले भन्ने स्वाभाविक हो, यो अहिले एमाले पार्टीले भन्ने स्वाभाविक हो, किनभने 46 सालमा आन्दोलन दबाइयो, त्यसमा आन्दोलन दबाउनेहरूमाथि कारवाही भएन। मल्लिक आयोग आयो, त्यसपछि 62-63 त्यो मल्लिक आयोगलाई पनि कारवाही गरिएन। त्यसपछि वर्ष 62-63मा जुन चाहिँ एउटा मानवाधिकारको उल्लङ्घन भएकोमा जुन चाहिँ आयोग बनाइएको थियो आन्दोलन, जनआन्दोलनको बारेमा, त्यो आन्दोलनबाट पनि तपाईँको त्यो आन्दोलनको आयोगबाट पनि कारवाही भएन। अब अहिलेको सरकारले गरेको काम कारवाहीलाई पनि कारवाहीमा ल्याउँदा ल दुईटा जनआन्दोलनमा भएकालाई त कारवाही भएन, हामीलाई त प्रतिशोधमा ल्याइएछ नि भन्ने खालको एक किसिमको त्यो कुरा भाष्य भइराखेको छ।
भइराखेको छ।
तर के भने सधैँ एउटै कुरो हुँदैन है, सधैँ चाहिँ त्यो चाहिँ के भन्दाखेरि शक्ति र तपाईँको जनताको जनमतले कारवाही गर भनेको बेला गर्छ है। हिजो तपाईँको सुशीला कार्कीले गर्न सकेन, तर आज जनमत प्राप्त भएपछि यो सरकारले गर्न सक्ने अवस्था भएकोले अहिले गरेको हो। त्यसकारण यो सबै त्यो 23 र 24 गतेका घटनाका सबैलाई लिस्ट वाइज सबैलाई ल्याउनुपर्छ, एउटा पनि छुटाउनु हुँदैन। र त्यो उसमा तपाईँको गौरी आयोग आफैमा अपूर्ण त छ, हेर्नुहोस्। त्यसले चाहिँ 24 गतेको घटनाको बारेमा उसले दोषी देखाएन कि त्यहाँनिर यो दोषी भनेर चाहिँ देखाएको छैन।
ए पूर्ण छ, पूर्ण छैन त्यसमा उसो भए।
त्यसकारण त्यो त्रुटि हुँदाहुँदै पनि के भन्दाखेरि जनताहरू जुन 23 गते जुन विद्यार्थीहरू मरेका छन् त्यसको न्यायको लागि पनि तत्कालीन सुरक्षा प्रमुखदेखि लिएर सत्तामा बस्नेहरू पनि दोषी देखिएको खण्डमा है, म भन्छु प्रहरीको काम गोली चलाउने हो, तर गोली सही तरिकाले चलाएको चलाएन, उसले अश्रु ग्यास सही तरिकाले चलायो कि चलाएन, उसले चाहिँ तपाईँको अहिले सही तरिकाले पानी फोहोरा चलाएको चलाएन। अहिले के आइरहेको छ भने लापरवाहीका कुराहरूमा मुद्दा ल्याएको अवस्था छ अहिले। केपी ओलीमाथि लापरवाही हेलचेक्राइँका मुद्दाहरू ल्याएको अवस्था छ है। अहिले किन यसरी ल्यायो भन्दाखेरि ऊ त एउटा प्रधानमन्त्री जस्तो जिम्मेवार मान्छेले उसले संवेदनशील भएर काहीँ त्रुटि हुन्छ कि भनेर हेर्नु पर्थ्यो, त्यसपछि गृहमन्त्रीले हेर्नु पर्थ्यो।
मान्छे पर्थ्यो।
यी कुराहरू हेर्न नसकेको कमजोरीको कारणले गर्दा ती नागरिकहरू मरे है। त्यो सुरक्षाकर्मीले गोली चलाउनु पर्ने थियो थिएन, त्यो तिनीहरूको बारेमा पनि अनुसन्धानले देखाएका कुराहरू कति पुगे होला कति पुगेन होला, त्यो कुराहरू भोलि चाहिँ के भने अनुसन्धानमा आउँछन्।
ठिक।
तर सुरक्षाकर्मीले साँच्चै आफ्नो ज्यान बचाउनको लागि, राष्ट्रिय सम्पत्ति बचाउनको लागि काहीँ लाठी हिर्काएको रहेछ भने त्यसलाई माफी गर्नुपर्छ। किन भन्दाखेरि उसले लाठी नचलाउने हो भने त प्रहरीको कामै छैन नि।
कामै छैन।
त्यसकारण प्रहरीलाई पनि उसको ड्युटी अन्तर्गत, तर उसले छतमा बसेको मान्छेलाई गोली हानेको छ भने त्यो प्रहरीलाई छोड्ने होइन। त्यसकारण बाटोमा हिँडिरहेको मान्छेलाई गोली हानेको छ भने त्यसलाई छोड्ने होइन। त्यसकारण गोली सही तरिकाले प्रयोग भयो भएन,
अब यो भन्दै गर्दाखेरि नि अब केपी शर्मा ओली पक्राउ पर्नुभयो, अब उहाँ त छानबिन आयोगमा उहाँ त बयान दिनका लागि पनि आउनु भएन, उहाँनिर बयान लिनका लागि भनेर दुई चारजना जानुभएको थियो, उहाँले बयान पनि दिनु भएन, लिखित रूपमा के लेखेर दिनुभयो भन्ने कुरो आइराखेको अवस्था थियो। रमेश लेखक तत्कालीन पूर्व आइजी आएर उहाँलाई बयान दिनुभयो। तर आज पक्राउ पर्दै गर्दाखेरि त्यहाँका धेरै व्यक्तिले भन्नुभएको छ केपी ओलीलाई पक्राउ गरेको होइन, आफै गएको है भन्ने पनि नाराबाजी गुन्जिराखेको थियो।
ठिक छ नि, राम्रो हो नि, राम्रो हो नि। उहाँ आफै आइदिनु भयो, उहाँले के भन्नुभएको छ भने
तर आफै आउनको लागि त्यत्रो सयौँको सङ्ख्यामा प्रहरी प्रशासन चाहिँ बेलुकादेखि खटाउनु पर्थ्यो त।
सुन्नुहोस् सुन्नुहोस्, उहाँ आफै आउनुभएको पनि एकदम राम्रो, किन कानुनी शासनमा एउटा प्रधानमन्त्रीले कानुनी शासन विधानअनुसार चल्छु भन्नु एकदम देशको लागि राम्रो हो। उहाँले भन्नै भएको रहेछ म कानुन अनुसार चल्छु भन्नुभएको छ। त्यसकारण संविधान र कानुनले उहाँलाई कहाँ कहाँ भ्रष्टाचारका फाइलहरूमा उहाँ कहाँ कहाँ दोषी देखिनुहुन्छ, राज्यले क्लियरेन्स गर्नु पर्यो, अभियोग छ भने अभियोग लगाउनु पर्यो, अभियोग छैन भने अब उपरान्त तिमी चाहिँ निर्दोष छौ, निष्कलङ्क छ भन्नु पर्यो।
पर्यो।
त्यस्तै सम्पूर्ण यो गणतन्त्रमा बसेका प्रधानमन्त्री, मन्त्रीदेखि लिएर व्यापारीदेखि लिएर सारा जसले यो राज्यलाई सहकारी वृत्त तपाईँकोदेखि लिएर जसले राज्यलाई चाहिँ के भनेखेरि यो गणतन्त्रलाई तपाईँ प्रयोग गरेर आफ्नो निजी स्वार्थको लागि, आफ्नो निजी परिवारको लागि जसरी गरेका छन् तिनीहरूलाई भ्रष्टाचारको दायरामा ल्याउनै पर्छ, त्यो ल्याउनै पर्छ।
पर्यो। अँ
जनताले अहिलेको दिएको जनादेश नै त्यही हो।
अँ
त्यसकारण यो जनादेशको विपरीत यो सरकार हिँड्न थाल्यो भने फेरि यो सरकार पनि के हुन्छ भन्दाखेरि लङ्गडो हुन्छ।
अँ
त्यसकारण जनदेश जे छ त्यही अनुसार काम गर्नुपर्छ। अहिले त हामीले विकासको फड्को मार्नु पर्यो। हामीले जनताका चाहनाहरू अहिले महँगी छ, जनताहरूलाई पेट्रोल पाइरहेको छैन, ग्यास पाइरहेको छैन, यो समस्याहरूको बारेमा सरकारले सम्बोधन गर्नु पर्यो। पहिलो सम्बोधन त्यता पनि हुनु पर्यो। त्यसकारण यो के भन्दाखेरि हिजो जेनजीका घटनाका घाइतेहरू तपाईँ बसिरहेको थियो धरनामा, उनीहरूको लागि पनि यो गर्नुपर्ने एउटा के भन्दाखेरि न्यायको लागि गर्नुपर्ने यो कारबाही हो, यो ठिक हो। यो अनुसन्धान तपाईँको गर्न पाइन्छ, तर अनुसन्धानलाई प्रतिशोधात्मक रूपले देखिने खालको गर्नु हुँदैन। हामीले प्रतिशोध भयो भन्ने खालको गर्नु भएन। एउटा पार्टीको अथवा एउटा व्यक्तिलाई मात्र गर्ने होइन, सबै जो जो दोषी देखिएका छन्, जो जो विभिन्न घटनाहरूमा छन्, सबैलाई ल्याउने चाहिँ एउटा विधि र कानुनको शासन अन्तर्गत सबैलाई चाहिँ के भन्दाखेरि अगाडि कारबाहीमा ल्याउनु, अनुसन्धान गर्नुपर्ने अहिलेको जनादेश हो।
तर यो त प्रतिशोध भन्छ नि त। अब हिजो सरकार बन्न पाएको छैन, केपी ओली र रमेश लेखकलाई पक्रिनको लागि हतार गर्यो यो सरकारले भन्छन् नि त।
होइन, प्रतिशोध होइन, यो त जनआन्दोलन भएको तपाईँको सुशीला कार्की बनेको सरकारले नै तत्कालै यो ल्याएर अनुसन्धान गर्नुपर्ने हो। त्यति बेलैदेखि गर्नुपर्ने कुराहरू अहिले मात्र भएको छ।
भनेपछि यो प्रतिशोध होइन।
प्रतिशोध होइन। प्रतिशोध कसरी भन्ने? यो गोली लागेको छ, ठ्याक्कै गोली लागेर मान्छे मरे त हो, विद्यार्थीहरू मरेको हो, यो कुरालाई कसैले नकार्न सकिँदैन। अनि विद्यार्थीहरू मरेको कुरालाई, सिंहदरबार आगो लागेको कुरालाई, संसद भवन आगो लागेको कुराहरूलाई होइन भनेर भन्छ भने त्यो प्रतिशोध हो। त्यसकारण हो, मान्छे मरेका छन्, त्यो मान्छेमा दोषी छ छैन भन्ने कुरा कानुन अन्तर्गत हेर्छ।
छानबिन हुनु पर्यो।
उहाँले मान्छे मारेको हो होइन, प्रधानमन्त्रीले बन्दुक चलाएको हो होइन भन्ने कुरा त हेरिएला नि भोलि। त्यसकारण प्रधानमन्त्रीले आदेश दिने ठाउँमा दिएको हो कि होइन भन्ने पनि हेरिएला नि त जनताले। त्यो सबै कुरा हेरेर अदालतले भोलि चाहिँ दोषी निर्दोष के हो भन्ने कुरा त बोल्न पाउनु पर्यो नि। त्यसकारण संविधानभन्दा माथि कोही छैन भन्छौँ हामी। अनि प्रधानमन्त्री फलानु मन्त्री किन भन्ने हामीले? खोइ त प्रधानमन्त्रीका, खोइ त प्रधानमन्त्रीले राम्रो काम गरे पो जनताले प्रधानमन्त्री भनेर एउटा सधैँ सम्बोधन गर्ने रहेछ नि त। तपाईँ राम्रो काम गर्नुहोस् न, इतिहासमा हुने काम गर्नुहोस् न, राजा महेन्द्र जस्तो हुनुहोस्, पृथ्वीनारायण शाहले देखाएको एउटा दिव्य उपदेश लिनुहोस्, देशलाई कसरी सबल बनाउने, कसरी आफ्नो देशलाई अगाडि बढाउने, कसरी आत्मनिर्भर गर्ने, कसरी भ्रष्टाचार मुक्त समाज बनाउने, यो कुरा हेर्नुहोस् न, जनताहरूले सधैँ वाह वाह गरिहाल्छन्।
पढाउने। अब यो भन्छन् नि केपी ओलीको अब लगभग अब 70 क्रस भइसक्नु भएको अवस्था छ होइन, भर्खरै मात्रै उहाँको बुवा पनि बित्नुभयो। अब केपी ओलीको कतिले भन्छन्, टिका टिप्पणी गरिराखेका छन्, सामाजिक सञ्जालमा आइराखेको अवस्था छ। केपी ओलीको राजनीतिक हिजो जेलदेखि नै सुरु भएको थियो, अब अन्त्य पनि केपी ओलीको राजनीतिक अन्त्य पनि अब जेलबाट नै अन्त्य हुने भयो भन्छन् नि। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? कि यो हो त कि अनुसन्धानको लागि पक्रिँदैमा के राजनीतिक जेलैबाट अन्त्य हुन्छ त?
नै हिजो सुन्नुहोस् न, हिजो पञ्चायतकालमा तपाईँलाई महाराज सरकारबाट धेरैलाई चाहिँ आम माफी दिएको छ है, सिपी मैनालीदेखि लिएर केपी ओलीदेखि लिएर सबैलाई।
अँ अँ अँ
किन भन्दा उहाँहरूले ज्यान मुद्दामा त अदालतले दोषी ठहराएको हो नि त, हो त्यो कुरो सत्य हो, त्यो कुनै पार्टीले अथवा प्रतिशोधले लगाएको त होइन नि।
अँ हो अँ होइन नि, होइन।
अदालतले दोषी प्रमाणित गरेको व्यक्तिलाई
अँ
राज्य प्रमुखको हैसियतले माफी दिएको अवस्था हो।
अँ
त्यो माफी दिनुको पछाडि पनि उहाँले अब देश र जनताको लागि केही गर्न पर्ने अवस्था थियो, तर गर्नु भएन।
थियो, ए गर्नु भएन।
उहाँ के भन्दाखेरि आफ्ना कार्यकर्तैलाई घुस खुवाउँदैमा ठिक्क, आफ्ना कार्यकर्ताहरू पार्टीका हिजो अनेरा सोबीमा यही ठाउँमा तपाईँको लागे, हामी 46 सालमा यही ठाउँमा अनेरा सोबीको गठन गरेर यही अनानमा हिँड्दाखेरि तपाईँको एउटा चिया खान नसक्ने मान्छेहरू आज 10-10वटा घर र तपाईँको हेलिकप्टर किन्नेवाला कहाँबाट भए? यो हामी अनेरा सोबीका, हामी भूतपूर्व यो कमिटीलाई सोध्न चाहन्छौँ, हामी त्यही कमिटीबाट हामी आएको मान्छे हो।
अँ अँ
त्यसकारण त्यो बेलाको अवस्था तपाईँहरूले के भनेर राजनीतिमा प्रवेश गर्नुभएको थियो, आज के भयो? आज के भयो?
हजुर
गरिबका अनुहारहरू, जनताका अनुहारहरू फेर्ने, जनताका महलहरू फेर्ने, जनताका सडक फेर्ने भनेर हामी यत्रो एउटा कम्युनिस्ट आन्दोलनमा हामी उम्यौँ, हामी सबै जीवन समाप्त पार्यौँ। तर न त तपाईँहरूले जीवन नै फेर्नुभयो, न त सडक नै फेर्नुभयो, न त गरिब जनतालाई एउटा सुरक्षाको व्यवस्था गर्न सक्नुभयो।
हेर्नुभयो,
यी सबै तपाईँहरूका कमजोरीको कारणले गर्दा आज तपाईँहरू वास्तवमा भन्दा कम्युनिस्ट भन्ने आज लाजमर्दो अवस्था भयो, देशमा लाजमर्दो अवस्था भयो।
ए कम्युनिस्ट पनि लाजमर्दो भयो।
कम्युनिस्ट भनेर कोही अहिले कमरेड भनेर सम्बोधन गर्न नसक्ने अवस्था भयो। हामी त कम्युनिस्टको संस्थापकसँग सँगै हिँडेका मान्छे हो, कम्युनिस्टको आदर्श के हो भन्ने कुरा थाहा भएको मान्छे हो। त्यसकारण कम्युनिस्टको सिद्धान्त र आदर्शभन्दा बाहिर गएर आज देशलाई के भने बर्बाद बनाएको छ।
त्यसकै प्रतिफल आज
त्यसको प्रतिफल आज भोगिरहेछन्, एक त भोग्नुपर्छ, यो त सुरुवात मात्रै हो, सुरुवात मात्रै हो।
भोगिराखेका छन्। ए सुरुवात मात्रै हो यो। उसो भए केपी शर्मा ओलीले पौडिनु, रमेश लेखकले पौडिनु।
केपीको अघि पछि लागेर जे जति भ्रष्टाचार गर्नेहरू छन् सबै आउनुपर्छ। केपी मात्र होइन, केपीको अगाडि पछाडि लागेका व्यापारीदेखि लिएर सल्लाहकारदेखि लिएर विभिन्न सबै नै आउनुपर्छ, सबै आउनुपर्छ।
अहिलेको गृहमन्त्री सुदन गुरुङले भन्नुभएको छ, जेनजी आन्दोलन भइसकेपछि जब सरकार गठन गर्दै गर्दा हुँदै गर्दाखेरि अब एक एकलाई हामी छोड्दैनौँ, एक एकलाई हामी छोड्दैनौँ, सबलाई थुनेर ल्याउँछौँ, सबैका हामी सम्पत्ति जफत गरेर सरकारी ढुक्ने ल्याउँछौँ भन्नुभएको छ उहाँले।
नै हामी म सबै मन्त्रीज्यूहरूलाई के सल्लाह दिन्छु भने तपाईँहरू बालेनजीको आचरण हेर्नुहोस्, हाम्रो सम्माननीय अहिले प्रधानमन्त्रीको आचरण हेर्नुहोस्, उहाँले गरेका काम जस्तै तपाईँहरू पनि सिक्नुहोस्, कम बोल्नुहोस्, काम बढी गर्नुहोस्, भ्रष्टाचार नगर्नुहोस् है।
अँ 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 अँ
भ्रष्टाचारको कहीँबाट बाछिटा आएछ भने तपाईँहरू फेरि योभन्दा ठुलो खाडलमा पर्ने अरू हुन सक्दैन फेरि।
अँ अँ अँ
त्यसकारण तपाईँहरू कस्तो अवस्थामा कहाँ उभिराख्नु भएको छ भन्ने कुरा ख्याल राखेर, तपाईँ जोस र होसलाई सँगै राखेर काम गर्नुहोस्, कानुनी सल्लाह लिनुहोस्,
अँ अँ
कानुनी राज्यलाई अगाडि बढाएर जानुहोस्। हामीहरू सल्लाह दिन तयार छौँ। त्यसकारण कानुनी राज्यको धारणा अन्तर्गत तपाईँहरूले भएका भ्रष्टाचारहरूलाई, सम्पूर्ण भ्रष्टाचारहरूलाई तपाईँले उजागर गरेर जनता समक्ष देखाउनुहोस्। यो भ्रष्टाचारको कोषले राज्य हामी 2 वर्ष, 4 वर्ष, 5 वर्ष भए पनि चलाउँ। त्यसकारण यो देश अहिले हामी चाहिँ विदेशबाट ऋण ल्याएर, लोन ल्याएर हामी देश चलाइरहेको छौँ। यो अवस्थाको हामीले अन्त्य गरौँ, हामी आफै खुट्टामा टेक्ने बनाउँ। हामीले विदेशीलाई गाली गर्ने होइन, हामीले गगन थापाजी जस्तो भारतबाट पनि ल्याउँ, चाइनाबाट पनि ल्याउँ, अमेरिकाबाट पनि ल्याउँ भन्ने होइन।
अँ
हामी आफै परिश्रम गरौँ, आफै मेहनत गरौँ। त्यो एउटा साग बेचेको मान्छेले आफै मेहनत गरेर भए पनि आफ्नो ज्यान पालिरहेको हुन्छ। त्यस्तो किसिमको हामीले सिद्धान्त लियौँ। लुट्ने, चोर्ने, ठगी गर्ने, बलात्कार गर्ने मुलुकको रूपमा आज नेपाल चाहिँ चिनिरहेको छ। यसलाई यो सरकारले नजिकबाट हेरेको छ। त्यसकारण यो सरकारले यो कुराहरूको अन्त्य गर्नुपर्छ, अन्त्य गर्नुपर्छ।
अन्त्य गर्नु पर्यो।
अब देशमा सुशासन ल्याउनुपर्छ, भ्रष्टाचारको पूर्ण रूपमा
अँ
अहिले भएको यसलाई चाहिँ नियन्त्रण गर्नै पर्छ, भएको भ्रष्टाचारलाई कारवाहीमा ल्याउनै पर्छ र आउँदा दिनमा भ्रष्टाचार नहुने खालका पारदर्शी कानुनहरू बनाउने, विज्ञहरूको सल्लाह लिने, एउटा के भने देशलाई अगाडि बढ्नको लागि, राज्यलाई अगाडि बढ्ने अहिले जुन अवसर प्राप्त भएको छ, यो अवसरलाई चाहिँ हामीले युवाहरूले एकदम हामीभन्दा ज्येष्ठ नागरिकको पनि सल्लाह लियौँ, उहाँहरूको सल्लाह र सहयोग सपोर्ट लिएर हामीले ब्यालेन्स रूपमा चाइना इन्डिया दुइटैलाई ब्यालेन्स रूपमा हामीले अघि लगेर यो देशको हाम्रो भविष्यलाई के भन्दा सुनिश्चित गरौँ।
अँ
हाम्रो देशको अभिभावक पनि चाहिने होला, त्यसलाई पनि हामीले व्यवस्था गर्छौँ। आज ठुलो जनमत बाहिर चाहिँ एउटा के भन्दाखेरि अन्याय भयो भनेर कराइराखेको अवस्था छ, त्यसका कुराहरू पनि अनुमोदन गरौँ। देश सबैको लागि हो, त्यसकारण हामीले एउटा देशलाई चाहिँ सम्पन्न र एउटा शक्तिशाली मुलुकको रूपमा, एउटा शान्तिप्रिय मुलुकको रूपमा हामीले विकासमा अगाडि लानुपर्छ। हामीले अरू देशलाई गाली गरेर, हामीले अरूलाई नेताहरूलाई गाली गरेर हिँड्नुभन्दा पहिला आफैले आफ्नो धरातल खोजौँ, आफैले आफ्नो चाहिँ अस्तित्व खोजौँ, आफ्नो पहिचान खोजौँ। हामी को हौँ, हामी के हौँ, हामी के को लागि लडिरहेछौँ, हामी के को लागि राजनीति गरिरहेछौँ भन्ने कुरा खोजौँ। त्यसभित्रबाट हाम्रो देशको एकता र हाम्रो देशले खोजेको सार्वभौम सत्ताको रक्षाको लागि खोजेको सबै सन्तुलित व्यवस्थाको आधारमा हामी अगाडि बढ्यौँ भने एउटा विकास गर्ने युवाहरूको हातमा हामीले देशलाई चाहिँ विकासको डोर चाहिँ के भने अहिले इन्जिनियर छन्, धेरै पढे लेखेका छन्, एउटा चाहिँ त्यो आफ्नो दिमागलाई चाहिँ उहाँहरूले सही रूपमा प्रयोग गर्नुहोस्। देश चाहिँ अवश्य अब फड्को मार्नुपर्छ। विकास र विकासको गति सँगसँगै भ्रष्टाचारको अन्त्य चाहिँ अबको आवश्यकता हो।
त्यो हुन्छ उसो भए।
एकदम हुन्छ, हुनुपर्छ।
अब विश्व राजनीतिक हेर्दाखेरि, विश्व हेर्दाखेरि पूर्वी मुलुकतिर पुरै अहिले आन्दोलन चलिराखेको अवस्था छ, पेट्रोलको भाउ 200 पुग्न लागिसकेको अवस्था छ, ग्यासको हाहाकार छ। अहिले विदेशमा बसेका जति पनि नेपालीहरू अब नेपाल फर्किनुपर्ने अवस्था छ, रिमिट्यान्सले चलेको देश अब कसरी अगाडि बढ्ला त आर्थिक तन्त्र?
नै
अबको यो सरकारले, दुई तिहाईको सरकारले अब यसलाई कसरी म्यानेज गरेर लैजाला त?
यो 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 सुन्नु, यो हाम्रो सरकारै नभएर यो भएको, हाम्रो अस्तित्वै नभएर यो भएको सबै हामी सबै परनिर्भर भयौँ। हामीले के भन्दा हाम्रो देशमा बायोग्यासहरू छ, हाम्रो देशमा इलेक्ट्रिसिटीहरू छ, हाम्रो देशमा ऊर्जाका चाहिँ तपाईँको सम्पूर्ण तपाईँको सोलर पावरहरू छ। सारालाई हामीले युज गरेर त्यसलाई कन्ज्युम गर्न सक्नु पर्यो, त्यसलाई के भने उपभोक्तासम्म पुर्याउन सक्नु पर्यो सस्तो मूल्यमा। त्यो पुर्याउन सकिरहेको छैन हामीले। हामीले बिजुली दिन्छौँ, महँगोमा दिन्छौँ। हामीले सोलर पावर युज गर्छौँ, त्यो अनस्टेबल गर्छौँ। हामीले तपाईँको बायोग्यासहरू उत्पादन गर्नै सकेको छैन।
छैन।
त्यसकारण हाम्रो आफ्नो आत्मनिर्भरको के हो? आफ्नो आत्मनिर्भरतिर जाउँ न, हामी हाम्रो रोजगारतिर बढाउनुपट्टि जाउँ न। हाम्रा डाँडाका खेतहरू सबै बाँझा छन्, त्यहाँ चाहिँ हामीले जडीबुटी उत्पादन गर्न सक्छौँ, बाख्रा पाल्न सक्छौँ। राज्यले त्यतापट्टि हामीलाई चाहिँ के भने मोटिभेसन गर्नु पर्यो। हाम्रा कतिपय पोखरीहरूमा, तलाउमा के के गर्न सकिन्छ, त्यहाँबाट के उत्पादन गर्न सकिन्छ, त्यो कुराहरू हेरौँ। हाम्रा तमाम हाम्रा देशका चाहिँ सारा हाम्रा स्रोतहरूलाई चाहिँ निष्क्रिय बनाएर हामी चाहिँ के भने हाम्रो सुन अथवा हाम्रो चाहिँ खनिजहरूलाई हामी फ्यालेर अर्को देशमा हामी चाहिँ के भने पेट्रोल खोज्न गइरहेछौँ। आफ्नो देशको पेट्रोललाई छोडेर हामी अरू देशको पेट्रोल खोज्न गइरहेछौँ। हाम्रो देशको इन्धन छ, हाम्रो देशमा सम्पूर्ण चिज छ, हामी त्यसलाई उपयोग गर्न सकिरहेछौँ। त्यसकारण उपयोग गर्ने राज्यको नीति हुनु पर्यो। सरकारले त्यतातिर सानो कुराबाट भए पनि हामीले सुरुवात गर्नै पर्यो। हामीले यो सुरुवात नगरे हुन्न। हाम्रो आत्मनिर्भरताको कुरा, हाम्रो उत्पादनको कुरा, हाम्रो विदेशको व्यापारको कुरा, हामी निर्यातभन्दा जसरी हामीले के भने निर्यात बढीतिर गर्नु पर्यो, बढी हामीले निर्यातमा फोकस राख्नु पर्यो, हामीले आयातमा फोकसलाई कटाउनु पर्यो। हामीले वैदेशिक ऋणलाई घटाउन कसरी सकिन्छ, राज्यको सरकारी कोषमा भएको खर्चहरूलाई कमभन्दा कम खर्च कसरी गर्न सकिन्छ त्यतातिर जानु पर्यो। प्रदेशलाई चाहिँ कसरी अब यसलाई सुव्यवस्थित गर्न सकिन्छ त्यतातिर जानु पर्यो। त्यसको खर्चलाई कसरी मिनिमाइज गर्न सकिन्छ, हरेकले योगदान गर्नु पर्यो। हरेक नागरिकले योगदान गर्नु पर्यो राज्यको लागि, अब केही गरौँ भनेर। त्यसकारण यो अवसर आएको छ सबैको लागि, एउटाको लागि मात्रै होइन। सरकारमा बस्नेले मात्र सरकार देश बनाउने होइन, आम नागरिक तपाईँ सञ्चारकर्मीहरू त झन् यसको लागि आधो रात तपाईँहरू लाग्नुहोस्, कमसेकम पनि 6 महिनासम्म यो सरकारलाई गतिमा अगाडि बढाउनु भयो भने केही न केही परिणाम आउँछ। त्यसकारण हामीले पोजिटिभ रूपमा अगाडि बढाउनुहोस्, नेगेटिभ रूपमा कुराहरू नगर्नुहोस्। त्यसकारण अदालतमा पनि तपाईँको अनावश्यक रिटहरू आइरहेका हुन्छन्, त्यस्ता रिटहरू पनि आउनलाई नदिने खालको एउटा राष्ट्रको ठुल्ठुलो इस्युमा मात्र रिट आउने खालको व्यवस्था गरौँ हामीले।
काम गर्न दिउँ।
सबै कुरामा रिट आएर अदालतलाई एउटा किसिमको बोझ, सानसानो काहीँ कसैले पिसाब गर्न दिएन भने तपाईँको रिटमा जाने अवस्था छ। यो सबैलाई के भने व्यवस्थित गरौँ हामीले
अब उसो भएदेखि अबको सरकारले के, अब तपाईँ त धेरै लामो समयदेखि होइन अब यत्रो केसहरू लिएर हिँड्नुहुन्छ, तपाईँलाई न्यायालयको कुरा गर्ने भने तपाईँलाई सबै थाहा छ, तपाईँलाई कहाँनिर के हुन्छ, कहाँ कस्तो हुन्छ, के कस्तो हुन्छ, कसरी त्यहाँनिर नियुक्तिहरू हुन्छ, सबै थाहा छ।
एकदम। सब
अबको न्यायालयमा यो रासोपा सरकार अथवा बालेन सरकारले त्यसलाई निष्पक्ष रूपमा नियुक्तिको कुरो, हरेक कुराहरू त्यहाँका मुद्दाहरू फैसला हुने क्रममा निष्पक्ष रूपमा होला के लाग्छ?
हामीले आँखा चिम्लेर हिजो भनेको कुरा आज लागू गर्नुपर्छ। पार्टीका मान्छेहरू अदालतमा न्यायाधीशको नियुक्तिमा नियुक्ति गरियो भनेर हिजो जनताहरूले आवाज उठाएको होइन, आन्दोलन गरेको होइन। त्यो कुरा बिर्स्यो भने फेरि अर्को धोका हुन्छ। त्यसकारण राजनीतिक नियुक्तिहरूलाई कति सही हो, कति सही हो, कति गलत हो भन्ने कुराको पहिलो छिनोफानो भएर मात्रै न्यायाधीशहरूको अब के हुने, भएका न्यायाधीशहरूको पनि कस्तो किसिमले लाने हो भन्ने कुरा यो जनमतले देखाएको आधारमा अगाडि बढ्नु पर्यो।
गलत हो। पर्यो।
त्यसपछि नयाँ नियुक्ति गर्ने कुरामा स्पष्ट रूपमा पारदर्शी भएर लोकसेवाकै आधारमा न्यायाधीश लैजाउँ। कानुन व्यवस्था
सम्भावना छ त लोकसेवाको आधारमा यो?
अहिलेसम्म यो अभ्यासै नभएको नेपालमा।
किन सम्भव छैन? किन सम्भव छैन? तपाईँ
भोलि गएर तपाईँले न्यायाधीशलाई लोकसेवाको उसमा लैजाउँ भन्नु होला, भोलि गएर यहाँनिर चाहिँ अख्तियार दुरुपयोगका कुरो हुनुहुन्छ, भोलि गएर विभिन्न राजनीतिक नियुक्ति भएका ऊहरू संवैधानिक निकायहरू छ, त्यसमा फेरि सबै लोकसेवा
सुन्नुहोस् न, न्यायाधीशहरू तपाईँको आफ्नो अध्ययन जुन क्राइटेरिया बनाएको छ नि त्यो आधारमा नै न्यायाधीशहरू नियुक्ति भएर गइराखेका हुन्छन्।
खोल्नु पर्ला।
तर एउटा कानुन व्यवसायीहरू 17,000 कानुन व्यवसायीबाट 5 जना कानुन व्यवसायी लानलाई कुन चाहिँ उपयुक्त हो? 17,000 मध्येबाट त्यसलाई जाँच ल्याउँ न, 17,000 मान्छे मध्ये त्यो योग्य हो कि होइन त्यो ल्याउँ न।
ल्याउँ।
कानुन व्यवसायीबाटै लाने हो भने 17,000 भित्रबाट एक्जाम ल्याउँ तिनीहरूलाई। तिनीहरूको के भन्दाखेरि उसले गर्नुपर्ने योगदान के हो, उसले पेसामा गरेको अनुभव के हो, सबै कुरा आधार बनाएर 17,000 मध्येबाट लग्यो भने त ल ठिक छ, कानुन व्यवसाय पनि गए, तर कसरी गए? पारदर्शी भएर गए, निष्पक्ष भएर गए।
निष्पक्ष भएर गए।
तपाईँको एउटा पार्टीको प्रधानमन्त्रीले चिनेको भरमा तपाईँ यसलाई बनाउनुहोस् भनेको भरमा अहिले न्यायाधीशहरू भएका छैनन् त। त्यो किसिमको सिस्टम हो त हामीले खोजेको होइन।
त्यो त होइन, जनताले त्यो खोजेन।
हामीले त के खोजेको भने सिस्टमले न्यायाधीश खोज्नु पर्यो, सिस्टमले न्यायाधीश खोज्नु पर्यो, सिस्टमले न्याय खोज्नु पर्यो, सिस्टमले कानुन व्यवसाय खोज्नु पर्यो। कुन कानुन व्यवसाय उपयुक्त छ त्यो सिस्टमले माग्नु पर्यो।
पर्यो,
कुन चाहिँ तपाईँको न्यायाधीशले मुद्दा चाहिँ फैसला गर्न उपयुक्त छ त्यो माग्नु पर्यो। त्यसकारण के भने न्यायाधीशहरूलाई पनि आफ्नो योग्यता क्षमता विज्ञको आधारमा के भन्दा उहाँहरूलाई मुद्दा चाहिँ दियो भने अलिक उपयुक्त हुन्छ,
त्यही भन्न खोजेँ, त्यो हुनु पर्यो।
त्यो हुनु पर्यो। अनि के भन्दाखेरि न्यायाधीशहरूलाई पनि हामी सर्वोच्चसम्म पुगिन्छ भन्ने कुरा सानो एउटा भर्खरै लोकसेवा पास गरेको अधिकृतले पनि राखेको चाहनामा उसले कम्पिटिसन गर्न सक्नु पर्यो, उसले त्यहाँसम्म जान कोसिस गर्नु सक्नु पर्यो, त्यो वातावरण हुनु पर्यो। त्यो वातावरण छैन अहिले। तपाईँको न्याय परिषद जुन बनाएको छ, संवैधानिक परिषद जुन बनेको छ, त्यसको हेर्दा के भन्दा राजनीतिक पार्टीलाई नै तपाईँको सधैँ नमस्कार गर्नुपर्ने। अनि यस्तो किसिमले न्यायालय स्वतन्त्र हुन्छ? न्यायालय स्वतन्त्र हुँदा त उसको क्षमता, उसले गरेको कामको आधारमा उसले स्वतः त्यहाँ पुग्ने चाहिँ वातावरण हुनु पर्यो। त्यो हुँदा मात्रै न्यायालय स्वतन्त्र हुन्छ। खालि हामीले लास्टमा नियुक्ति मात्रै ल राष्ट्रको प्रमुखबाट एउटा टिका लगाइयो है, नियुक्तिको एउटा पत्र दियो भन्ने मात्रै होस्, अरू सम्पूर्ण उसको आफ्नो क्यारियरले हुने हो नि त। त्यसकारण न्यायालयभित्र भएका भ्रष्टाचारहरू, न्यायालयतिर भएका अन्यायहरूको बारेमा सबैतिर व्याप्त छ अहिले। तपाईँको न्यायालय मात्र होइन, सबै क्षेत्र चाहिँ बिग्रेको छ। यो सबै क्षेत्र बनाउन हामीले चाहिँ के भन्दाखेरि सुरुवात गर्नु पर्यो। एकैचोटि सम्भव नहोला, तर सुरुवात गर्दै जाउँ, एउटाबाट अर्को सुरुवात गर्दै जाउँ, होइन? हामीले भ्रष्टाचारको क्षेत्रमा सुरुवात गरौँ, हामीले जेनजीलाई न्याय दिन सुरुवात गरौँ, हामीले वैदेशिक रोजगारमा पीडितहरूलाई न्याय दिन सुरु गरौँ, हामीले सहकारी पीडितका मुद्दाहरूलाई न्याय दिन सुरु गरौँ।
सुरु गरौँ।
यसरी सबै हामीले अन्याय परेका जति पनि गणतन्त्रमा अन्याय परेका छन् तिनीहरूलाई हामीले न्याय दिन सक्यौँ भने मात्र हामी नयाँ पार्टीको रूपमा हाम्रो अस्तित्व रहन्छ, होइन भने हामी उही पुरानो सरह हुन्छौँ, हाम्रो अस्तित्व पनि विलीन हुन्छ।
हुन्छ अधिवक्ताज्यू, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँले पनि एउटा के भने देश राम्रो होस्, विकास होस्, भ्रष्टाचार मुक्त होस् भनेर जुन तपाईँहरू अभियानले एउटा चाहिँ के भन्दाखेरि आफ्ना कुराहरू जनता समक्ष राख्नु भएको छ, यहाँको एउटा स्वतन्त्र पत्रकारितालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।